लडाइँ छ मेरो, तस्करहरू विरुद्धको लडाइँ यो जारी रहनेछ।
हजुर
यो लडाइँबाट दुर्गा प्रसाई भाग्दैन।
हजुर
र मेरो बोली भनेको सर्वहारा वर्ग भुइँ मान्छेको बोली हो, उत्पीडन वर्गको बोली हो।
हजुर हजुर।
जुन बोली कम्युनिस्टहरूले बोल्नुपर्ने बोली आज मैले बोल्नु पर्यो।
आज त मलिन छ नि तपाईँको बोली।
होइन, म मलिन छैन, अलिकति म गलेको छु, किनभने एक महिना एक दिन मेरो मुखको घाउ बल्झेको छ होइन।
हजुर हजुर
आज निराश हुनुहुन्छ हो?
होइन, म निराश छैन, म खुसी छु र म क्यान्सर सर्भाइभर मान्छे हुँ होइन।
हजुर हजुर
र मलाई अलिकति मुखमा मेरो पीडा पनि भइरहेछ, मेरो रगत पनि धेरै गयो है, नाकबाट पनि रगत गयो, मुखबाट पनि रगत गयो सिंहदरबार हिरासतमा बस्दाखेरि।
हजुर।
र म मलिन भनेको कुरो तपाईँको चाहिँ कस्तो हुन्छ भने हावा हुन्डरी आउने बेलामा, समुद्रमा छाल आउने बेलामा नि समुद्र पनि शान्त हुन्छ क्या, कुरा बुझ्नु भएन।
अह हजुर अह।
र यो छाल आउने बेला हो, अब छाल आउँछ र अब अघि बढ्छ।
भनेपछि अब छाल आउँछ तपाईँ छुटेपछि?
र मैले यहाँ बस्दाखेरि धेरै कुराहरू अनुभव गरेको छु, त्यो भोलि म पत्रकार सम्मेलन गरेर भन्छु।
अह हजुर
अहिले तपाईँलाई म यति भन्छु, तस्करहरूसँगको लडाइँ हो मेरो, यो जारी हुन्छ होइन।
अँ अह अह हजुर
त्यसले गर्दाखेरि म अहिले तपाईँहरूलाई यति भन्छु। र अब
दुईटा कुरा भनिदिनु न, दुईटा कुरा। तपाईँको यो एक महिना एक दिन जुन हिरासत बसाइ रह्यो, त्यो एक महिना एक दिन हिरासत बसाइ कुनै तरिकाले कष्टप्रद वा जुन तरिकाले विभिन्न खालका मानवाधिकारका विषयहरू थिए,
छाल एकछिन होइन, पुलिस यस्तो होइन, पुलिस कस्टडीमा बस्दाखेरि पुलिसहरूको जुन व्यवहार भयो त्यो मलाई त्यो नराम्रो भएन। त्यसमा म किनभने मैले अघि भने सिआइबी र साइबर जुन छ उहाँहरू दुइटैसँग मेरो एउटा नङ मासुको सम्बन्ध भयो, किनभने उहाँहरूको पीडा मैले बुझेँ होइन।
अह हजुर
त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने भोलि पत्रकार सम्मेलन गरेर अरू कुरा म सबै कुरा भोलि।
हजुर। अब
अबको बाटो के हो छोटोमा भन्नु न।
अबको बाटो मेरो भनेको अब मैले राजनीतिक यात्रा सुरु गरेँ, आजदेखि मेरो राजनीतिक यात्रा नै हो।
अह अब दल खोल्ने हो तपाईँ?
ए भनेको के दल खोल्ने हो अब तपाईँ?
होइन, दल खोल्ने होइन, व्यवस्था परिवर्तन गरेर दलमा
हजुर
त्यो त तपाईँले पहिलेदेखि भन्दै आउनु
जाने हो होइन।
भनेको आन्दोलन दलमा जाने भनेको कुन दल?
भएको कुरा हो।
अब जाने हो, अब म जान्छु।
अह अह।
अब भोलि
अलिकति छोडिदिउँ न,
होइन, त्यो चाहिँ यस्तो हो, तस्करहरूले सबै कुरा गर्छन् होइन।
नठेल्नु नठेल्नु नठेल्नु।
अनि केही जुठो खाने पत्रकार छन् नि, तस्करहरूको जुठो खाने पत्रकारहरूले त्यस्तो कुरा गरे हुन्।
तपाईँ नै हजुर
तपाईँको के बुझ्नुहुन्छ नि, दुर्गा प्रसाईको श्री सम्पत्ति लिलाम गर्नलाई नि त्यति सजिलो छैन, सजिलो गरेर आएको चिज होइन, सजिलो छैन।
अह अह। अब तपाईँका शुभेच्छुक शुभचिन्तकहरूले दुर्गा प्रसाई अब सचिनुपर्छ, सुध्रिनुपर्छ, नेता बन्नुपर्छ, देशको नेतृत्व गर्नुपर्छ, अब अराजक गतिविधि गर्नु हुँदैन भन्ने अपेक्षा राखेका छन्, त्यो पुरा हुन्छ कि हुँदैन तपाईँबाट?
होइन, यसलाई होइन, लडाइँ लड्दाखेरि अराजक भन्नेलाई अराजक लागेको होला होइन, यतिको मैले गरेको थिएन भने नि
हजुर
तर
अह।
यो ठाउँमा यो आन्दोलन पनि आउँदैन थियो।
एउटा कुरा तपाईँमाथि जुन आरोप लागेको छ नि, त्यो आरोपको विषयमा अलिकति तपाईँले जस्तो चन्दा उठाउने
तपाईँमाथि लागेको आरोप तपाईँले अदालतमा आत्मसमर्पण गर्नुभयो भन्ने चर्चा छ बाहिर, के हो भन्नुहोस्?
मैले अदालतमा म तपाईँलाई एउटा कुरो म दुर्गा माताको कसम खाएर भन्छु, मैले कसैसँग आत्मसमर्पण गरेको छैन, यो पनि मेरो आत्मसमर्पण होइन।
हजुर अह
यो कुरा बुझ्नुहोस्।
चन्दा उठाउने विषयमा जुन कुरा भएको थियो नि, खास के हो अलिकति छोटो बताइदिनु न।
मैले 4 आना पैसा आजसम्म कसैसँग चन्दा उठाएको छैन, म दिने मान्छे, मैले कसैलाई खटाएको होइन।
खटाउनु पऱ्यो नि त, मान्छे खटाउनु पऱ्यो।
यसको विषयमा भोलि म पत्रकार सम्मेलन गरेर भन्छु है।
अह अह।
ल हस् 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 हस्, ल नमस्ते।
दुर्गा प्रसाईको एक महिना एक दिनको हिरासत बसाएपछि यति बेला रिहा भएका छन् र उनले सिआइबीको मुख्यालयबाट बाहिरिँदै गर्दा सिआइबी मुख्यालयबाट बाहिरिँदै गर्दा दुर्गा प्रसाईले आफ्नो लडाइँ अब राजनैतिक रूपमा सुरु भएको उद्घोष गरेका छन्। उनको राजनैतिक यात्रा आजबाट सुरु भएको उनले दाबी गरेका छन्।
यो मैले हारेको होइन नि, फेरि यो जितेको हो, तपाईँहरूको जित हो।
जनताको जित हो भन्दै दुर्गा प्रसाई घर लागेका छन्। पुरानै स्टाइलबाट दुर्गा प्रसाई सडकमा फर्किएका छन्। एक महिना एक दिनको हिरासत बसाई सिआइबी र साइबर ब्युरोको अनुसन्धानलाई सघाएर मेडिकल व्यवसायी एवं अभियन्ता दुर्गा प्रसाई भर्खरै छुटेका छन् र उनले भोलि पत्रकार सम्मेलन गरेर आफ्नो भावी रणनीति र योजना सार्वजनिक गर्ने उद्घोष गरेका छन्। अब कसरी अगाडि बढ्छन्, के गर्छन्, अलिकति जनताले चाहे जस्तो सोचे जस्तो उनीमा केही परिवर्तन र सुधार आउँछ आउँदैन त्यो भने हेर्न बाँकी नै छ।